पेन्सिल र बलियो इच्छा शक्ति। कहानी सुरु हुन्छ एकजना गरिब विद्यार्थीको जीवन कहानी। कहानी सुरु गर्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अलमा राख्न नबिर्सिनुहोला। कहानी सुरु हुन्छ। एउटा सानो गाउँमा एकजना गरिब केटो थियो। उसको नाम हिरालाल थियो। हिरालालले सडकमा बसेर पेन्सिल बेचेर आफू लगायत आफ्नो परिवारको जीविका चलाइरहेको थियो। हरेक दिन ऊ सडकको छेउमा उभिएर कसैले थोरै भए पनि पेन्सिल किनिदियोस् भन्ने आशा गर्थ्यो। गरिबी र कठिनाइले थिचिरहँदा पनि उसले एक दिन पढेर ठुलो मान्छे बन्ने सपना भने मारेको थिएन। एक दिनको कुरा हो, त्यही गाउँको एकजना रामनारायण नामक प्रोफेसरले उसलाई सडकको छेउमा बसेर पेन्सिल लिनुहोस्, पेन्सिल लिनुहोस् भनेको देख्नुभयो। त्यही बेलामा त्यो प्रोफेसरले हिरालाललाई भन्नुभयो, तिमी पेन्सिल बेचिरहेको छौ, स्कुल किन जाँदैनौ? पढ्नु पर्दैन? यो उमेरमा पढ्नुपर्छ, स्कुल जानुपर्छ। हिरालाल उदास हुँदै त्यो प्रोफेसरलाई जवाब फर्काउँदै भन्यो, मलाई मेरो परिवारलाई सहयोग गर्नुपर्छ। म एकदमै गरिब परिवारमा जन्म लिएको हुँदा मलाई मेरो सारा परिवारको खर्च उठाउनुपर्छ। म बाहेक मेरो परिवारमा खानाको बन्दोबस्ती मिलाउने कोही पनि छैन सर। तर म एक दिन पढ्छु भन्ने ठुलो सपना देखिरहेको छु। एक दिन पढेर राम्रो मान्छे अनि ठुलो व्यक्ति बन्ने सपना देखेको छु। प्रोफेसर रामनारायणले हिरालालको कुरा ध्यान दिएर सुन्नुभयो। उसको आँखाभित्रको इच्छा शक्तिलाई निहालेर हेर्नुभयो। ऊभित्र पढ्ने अर्थात् फ्युचरमा केही गरेर देखाउने शक्ति देख्नुभयो। त्यसपछि उहाँले प्रत्येक दिन हिरालालबाट एउटा पेन्सिल किन्नुहुन्थ्यो र हिरालाललाई सल्लाह दिनुहुन्थ्यो, सुझाव दिँदै भन्नुहुन्थ्यो, तिमीले जति कमाउँछौ दिनभरिमा पेन्सिल बेचेर आएको आम्दानीको केही भाग रकमले घरको समस्या सुल्झाऊ र केही रकमले किताब किनेर आफ्नो पढाइमा प्रयोग गर। काम सँगसँगै आफ्नो पढाइलाई अगाडि बढाउनु पर्छ भन्ने सधैँ मोटिभेट गरिरहनुहुन्थ्यो। हिरालालले प्रोफेसर रामनारायणको कुरा सुनेर, उहाँको सल्लाह सुनेर आफ्नो अध्ययन सुरु गर्यो। मैले पढ्नुपर्छ, काम सँगसँगै मेरो पढाइलाई प्राथमिकता दिएर अगाडि लैजान्छु भन्ने डिसाइड गर्यो। हिरालालले रातिको समयमा सडकमा बालेको बत्तीको उज्यालोमा बसेर किताब पढ्थ्यो। हिरालाल आफैमा एक मेहनतीशील परिश्रमी मान्छे थियो। सानै उमेरमा गरिबीकै कारण दुःख सुख राम्ररी बुझेको थियो। उसको मेहनतले समाजका अन्य मानिसलाई प्रेरित गर्यो। उसले गरेको रात दिनको परिश्रम देखेर टोल छरछिमेकका मानिसहरूले उसलाई सहयोग गर्ने निर्णय गरे। केटो मेहनती छ, समाजबाट सहयोग पायो भने पक्कै पनि केही गरेर देखाउन सक्छ है भन्ने ठाने र उनीहरूले पनि हिरालाललाई सहयोग गर्न थाले। केही वर्षपछिको कुरा हो, हिरालालको मेहनतले उसको जिन्दगीमा तरङ्ग नै ल्याइदियो। उसले गरेको कडा मेहनतले 18 वर्षको उमेरमा उसले एसएलसीमा जिल्ला नै टप गर्न सफल भयो। हिरालालले 11-12 घर नजिकैको गाउँकै स्कुलमा पढ्यो। उसको इन्टर लेभलको स्टडी पनि सहजै पढ्यो। जब इन्टर सकेर बिबिए पढ्न काठमाडौँ छिर्यो। नयाँ सहरमा अन्जान थियो, उसँग धेरै पैसा पनि थिएन। के पढ्ने पढ्ने हिरालाल आफैमा पनि दोधार थियो, दोधारमा चलिरहेको थियो, कन्फ्युज हुँदै काठमाडौँ छिरेको थियो। बसमा यात्रा गर्दै गर्दा यात्राकै क्रममा उसको त्रिभुवन विश्वविद्यालयको एकजना शिक्षकसँग भेट भयो। कुरा गर्दै जाँदा त्यो शिक्षकसँग नजिकै हुँदै गयो। हिरालालले त्यो शिक्षकलाई आफ्नो दुःखद कहानी पनि सुनायो। उसको कहानी सुनेपछि त्यो शिक्षकले उसलाई त्रिभुवन विश्वविद्यालयमा बिबिए पढ्नका लागि स्कलरसिप दिलाउने कुरा गरे। हिरालालले स्कलरसिप पनि पायो। त्रिभुवन विश्वविद्यालयबाट बिबिए कम्प्लिट पनि गर्यो। बिस्तारै उसको पढाइ पुरा गर्ने सपना पुरा गर्दै गयो। हिरालालले त्यही विद्यालयबाट मास्टर पनि कम्प्लिट गर्यो। उसले आफ्नो जीवनको पढाइ समाप्त गरेपछि उसले ब्याङ्कमा जागिर खाने निर्णय गर्यो। अन्तत उसको मेहनतले एक दिन सफल ब्याङ्क म्यानेजर बन्यो। उसले आँखा खोलेर देखेका हरेक सपनालाई फलो गर्दै जाँदा सक्सेस भएको अनुभूति पनि लिन पायो। जब कसैले उसको सफलताको बारेमा सोध्थ्यो, ऊ सधैँ यही भन्थ्यो, सबै कुरा एउटा पेन्सिल र अध्ययनप्रतिको इच्छा शक्तिबाट सुरु भएको थियो। मैले मेरो परिवारको समस्यालाई मध्यनजर गर्दै सडकमा बसेर दिनभरि पेन्सिल बेचेर राति सडकको बत्तीको उज्यालोमा पढेर आफ्नो सपना साकार पारेको थिएँ। हिरालाल एउटा त्यस्तो उदाहरण बन्यो, मान्छेले चाह्यो भने, मनमा अटुट इच्छा शक्ति र आत्मबल भयो भने असम्भव भन्ने यो दुनियाँमा कुनै चिज छैन भन्ने गतिलो उदाहरण पनि बनेको थियो। यो कहानीबाट के सिक्न मिल्छ भने कठिन परिस्थितिमा पनि दृढ इच्छा शक्ति र निरन्तर प्रयासले सफलता पाउन सकिन्छ। शिक्षा भनेको जीवनको ढोका खोल्ने कुञ्जी हो। साना कदमहरूले पनि ठुला परिवर्तनहरू ल्याउन सक्छन्।
तपाईँ पनि मेहनत गर्न नछोड्नुहोस्। सफलता एक दिन अवश्य पनि तपाईँको हुनेछ। पक्कै पनि आशा गर्नुहोस् अनि आफ्नो मेहनतलाई अगाडि बढाउनुहोस्। यो एउटा शिक्षा र पढ्नुपर्छ भन्ने शैलीमा प्रस्तुत गरेको स्टडी मोटिभेसनल स्टोरी थियो। यदि यहाँहरूलाई यो कहानी मन परेको भए च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भेटौँला यस्तै अर्को भिडियोमा। तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।